नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपाली हिन्दू धर्मावलम्बीको दोस्रो ठुलो चाड तिहारको रमझम चलिरहेको छ। खास गरी तिहार कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि कार्तिक शुक्ल पक्षको तृतीया 5 दिनसम्म मनाइन्छ। इतिहास अनुसार हिन्दी शब्दको त्योहारबाट अपभ्रंश हुँदै तिहार भनिँदै आएको धर्मशास्त्रहरूमा पौराणिक कथा लेखिएको छ। सूर्यका छोरा यमराजले आफ्नै बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको अनि यमुनाको व्यवहारले निकै प्रसन्न भई तिमीलाई जे मन लाग्छ त्यही वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने वरदान मागेपछि यमराजले पनि तथास्तु भनी सधैँ उन्नति हुने अनि कीर्ति पनि फिज्ने वर दिएर आफ्नी बहिनीसँग बिदा भएको भनाइ पनि रहेको छ। यसरी प्राचीन कालदेखि मनाइँदै आएको तिहार 21औं शताब्दीका हामी आधुनिक मानिनेहरू कसरी मनाइरहेका छौँ त? आज हामी तिहारको महत्त्व अनि विशेषता जोड्दैछौँ।
संस्कृतिविदहरूका अनुसार हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख भएका हरेक चाडपर्वको आफ्नै रीतिरिवाज तथा महत्त्व छ। त्यसमा पनि तिहार दर्शन, धर्म र संस्कृतिको त्रिवेणी मानिन्छ। तिहार नेपालमा मात्र नभएर दक्षिण एसियाका भारत, भुटान, म्यानमार लगायतका मुलुकमा विशेष रूपमा मनाइन्छ भने संसारभर छरिएर रहेका नेपालीले पनि यसको महत्त्व र महिमालाई थप विश्वव्यापी बनाइरहेका छन्। मुख्य रूपमा यमपञ्चकको 5 दिनमा पहिलो दिन काग तिहार मनाइन्छ। काग सर्वभक्षी प्राणी भएकाले सबैलाई समान दृष्टिले हेर्ने गर्दछ। दोस्रो दिन कुकुर तिहार मनाइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्तका रूपमा लिई आज्ञा पालक एवं रक्षकको रूपमा हेर्ने गरिन्छ। तिहारको दोस्रो दिनलाई कुकुर तिहार भनिन्छ। कुकुरलाई टीका र माला लगाइदिएपछि मिठा परिकार दिएर पूजा गर्ने प्रचलन छ। कुकुरलाई इमान्दार जनावर मानिन्छ। घर परिवारको सुरक्षा गरे बापत कुकुरको पूजा गरिँदै आएको छ। तिहारको तेस्रो दिन लक्ष्मी पूजा हुन्छ। लक्ष्मीको रूपमा गाईको पूजा गरिन्छ। गाईले परापूर्वकालदेखि नै मानिसलाई धेरै गुण लगाए बापत यसलाई पुज्ने परम्परा चलिआएको हो। यसै दिन साँझ लक्ष्मी पूजा समेत गरिन्छ। घर आँगन सफा सुग्घर राखिन्छ। रातो माटो र गोबरले लिपपोत गरेर लक्ष्मीको पूजा गर्ने चलन छ। लक्ष्मीलाई सम्पत्ति र सौभाग्यको प्रतीकका रूपमा लिइन्छ। यसै दिनदेखि भैलो खेल्न सुरु गरिन्छ। झ्यालढोकामा सयपत्रीको माला लगाएर घर सजी सजाउ पारे लक्ष्मी आउँछिन् भन्ने मान्यता छ। तिहारको चौथो दिनमा गोवर्धन पूजा अर्थात् गोरुको पूजा हुन्छ। कृषि व्यवसायमा गोरुले पुर्याएको योगदानको कदर गर्दै गोरुको पूजा गर्ने गरिएको हो। यसै दिन नेवारी समुदायले आफ्ना शरीरको पूजा अर्थात् महपूजा गर्ने गर्छन्। यो दिन देउसी खेल्ने चलन छ। तिहारको अन्तिम दिनलाई भाइटिका भनिन्छ। भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाई मखमली र सयपत्रीको माला लगाइदिन्छन्। दाजुभाइले दिदी बहिनीलाई गच्छेअनुसार उपहार दिने गर्छन् भने दिदी बहिनीले पनि मिठा परिकार खुवाउने गर्छन्। बत्तीहरूको चाडका रूपमा लिने तिहारको अवधिभर सबैले आआफ्नो घरमा दियो बत्ती बालेर झिलिमिली बनाउने चलन छ।
अन्धकारलाई पनि उज्यालो बनाउने, अज्ञानलाई पनि ज्ञानमा परिणत गर्ने जसमा खुबी छ त्यससँग लक्ष्मी खुसी हुनुहुन्छ। त्यो सन्देश लक्ष्मी पूजाले दिन्छ। साथै अब लक्ष्मीको साथमा लक्ष्मीको मात्रै पूजा हुन्छ, अरू अरूको देवता पूजा हुन्छ। त्यहाँ फुलै फुलको पर्व हो यो, होइन, प्रकाशै प्रकाशको पर्व हो लक्ष्मी पूजा। त्यहाँदेखि गणेशको पनि पूजा हुन्छ, कुबेरको पनि पूजा हुन्छ, अरू सारा देवताहरूको पनि पूजा हुन्छ। मुख्य रूपमा लक्ष्मीको पूजा हुन्छ, किन हामीलाई लक्ष्मी नभए पनि काम चल्दैन। त्यहाँ लक्ष्मीको पूजा हुन्छ, फेरि गाईको पूजा हुन्छ, होइन, फेरि गोरुको पूजा हुन्छ। भोलिपल्ट प्रतिपदाको दिन, कार्तिक शुक्ल प्रतिपदाको दिन गोरुको पूजा हुन्छ, गोरु तिहार। त्यसै दिन अर्को एउटा उल्लेखनीय के छ भने हली तिहार। हली त सधैँ त्यही पसिना चुहाउने एउटा त्यो वर्गमा पर्छ है, सधैँ मेहनत गर्छ। त्यो निम्न कोटिको त्यो मजदुर हो कि श्रमिक हो त्यो, तर त्यसलाई पनि त्यो दिन काम गर्नु पर्दैन हली तिहारको दिन। गोरु तिहार पनि त्यही हो, हली तिहार पनि त्यही हो। गोरुलाई पनि आराम, हलीलाई पनि आराम।
संस्कृतिविदहरूका अनुसार तिहारका 5 दिन मानव विकाससँग जोडिएको कालखण्ड समेत जोडिएको छ। काग तिहारले मानव जातिको घुमन्ते युगको प्रतिनिधित्व गर्छ भने कुकुर तिहारले शिकार युगमा प्रयोग भएको कुकुरप्रति सम्मान भाव व्यक्त गराउँछ। गोवर्धन पूजामा पूजिने गोरुले मान्छे, कृषि उत्पादन र खेतीपातीमा लागेको युगको प्रतिनिधित्व गर्छ। त्यस्तै लक्ष्मी पूजा अर्थतन्त्र र आर्थिक उपार्जनमा मानवीय सभ्यता प्रवेश भएपछिको युगको प्रतिनिधित्व गर्ने दिन हो। भाइटिकालाई भने संस्कृतिविदहरूले मानवीय विशिष्टता, दिदीभाइ र दाजु बहिनी बीचको विशिष्टता र सामाजिक मूल्य मान्यतासँग जोडिएको दिन भन्ने गरेका छन्। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने गरिन्छ। अहिलेको जमानासँगै तिहारमा ठुल्ठुला विकृति र विसङ्गति भित्रिएका छन्, जसले तिहारको महत्व घट्दै गएको छ। तिहारका लागि प्रयोग गरिने टीका, माला र खानेकुरा बनावटी मात्रै बन्न थालेका छन्। प्राकृतिक वरदानको रूपमा पाइएका ओखर, कटुस, बदाम आदि जस्ता फलको सट्टामा चक्लेट, बिस्कुट आदिको प्रयोग बढेको छ। हाम्रो मौलिकता ओझेलमा पर्न थालेको छ। स्वास्थ्यमा गम्भीर प्रकृतिका समस्या निम्तन थालेका छन्। नक्कली सामग्रीको बिगबिगी वर्षेनी बढ्दै गएको छ। फुलै फुलले ठपक्क ढाकिने घर आँगन प्लास्टिकको फुल र मालाले छोपिन थालेका छन्।
यो प्रचलन भन्दा पनि अहिले चाहिँ यो बेसिकली पूजा भन्दा पनि यो भनौँ न पसलमा लाउने, घर डेकोरेसन गर्दा लाउने है। यो मेनली त बिहाहरूमा पनि युज हुने फुलहरू हो। बिहाहरूमा गाडीतिर यता घर सजाउनलाई मात्रै हो कि यो बेसी हजुरको त भगवान्लाई चढाउनलाई जुन ओरिजिनल फुल हुन्छ यो त्यति युज गर्दैन नि, त्यसको लागि सजाउनलाई मात्रै, घर पसल होस् घर होस्।
यो वासेबल छ, रियुज गर्न मिल्छ, त्यही हो। हेर्दाखेरि ओरिजिनल जस्तो छ। यो लक्ष्मी पूजा बेलामा धेरै बिक्छ।
तिहारको लागि भन्दै बाहिरी देशबाट लाखौं रुपैयाँ बराबरका फूलका माला भित्रन थालेका छन्। घर आँगन बारीमा फुलेका फूलसँगको आत्मीयता टुट्न थालेको छ। देउसी भैलोमा गाइने गीतमा मौलिकता मेटिन थालेको छ। आधुनिकताका नाममा मौलिकतामाथि प्रहार हुने नाचगान तथा देउसी भैलोको महत्व बढ्न थालेको छ। घरमा दियो बाली पूजापाठ गर्ने परम्परा बिर्सदै विद्युतीय बत्तीले झिलमिले पार्नेहरूले केराको सुत्लो बिमिराको पातमा बाल्ने बत्तीको महत्व बिर्सन थालेका छन्। तिहारको नाम लिई लाखौं रुपैयाँ जुवा, तास र धुम्रपान तथा मद्यपानमा खर्चिने पुस्ता बढेको छ। यो हाम्रो कला, संस्कृति, रीतिरिवाज, चालचलन र चाडपर्वमा देखिएको विचलनको अर्को कारण हो। बहिनी यमुनाले दाजु यमराजलाई काग मार्फत नै भाइ टीका थाप्न आउन सन्देश पठाएको धार्मिक मान्यताका साथ यमपञ्चकको पहिलो दिन यमराजको प्रिय भक्त र दूतका रूपमा विशेष पूजा गरी कागलाई मिठा परिकार दिई सत्कार गर्ने प्रचलन छ।
पक्षीहरूको आवाजलाई पनि बुझ्ने, त्यसका सङ्केतहरू बुझ्ने एउटा विद्या छ। अब अहिले त्यो धेरै प्रयोगमा छैन, तैपनि त्यस्तो चाहिँ नि काग सारा चराहरूको पक्षीहरूको प्रतिनिधिको रूपमा हामी त्यसलाई सम्मान गर्छौँ। पशु, मनुष्य, देवता, प्रकृति यी सबैलाई कसरी साथमा लिएर, कसरी सबैलाई सम्मान गरेर यो हाम्रो संस्कृति अगाडि बढ्छ भन्ने शिक्षा पनि यसले दिन्छ।
वैदिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तिनै लोकको राज्य माग गर्न पाउने वरदान दिएको र 3 दिनमा बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकी झकाउ पारेको कथासँग तिहारको धार्मिक पक्ष जोडिएको मानिन्छ, जसको हिन्दू ग्रन्थ र परम्परामा विशेष महत्वका साथ लेखिएको छ। प्रकृतिसँग निकट सम्बन्ध गाँस्ने यो पर्वमा हिजो आज अनेकौं विकृति पनि भित्रिएका छन्। यद्यपि नेपाली संस्कृतिमा तिहारको आफ्नै विशिष्ट महत्व छ। राणाकालमा त अझ 5 दिनसम्म निर्बाध रूपमा टुणी खेलमै जुवा खेलाइन्थ्यो। आजभोलि वैधानिक रूपमा नभए पनि जुवा उत्तिकै खेलिन्छ र खेलाइन्छ। यसमा अझ मद्यपान थपिएपछि त धेरै समस्या उत्पन्न भएका छन्। यति हुँदाहुँदै पनि तिहारको गरिमामय परम्पराप्रतिको जनविश्वास भने डगमगाएको छैन।
हिन्दू धर्ममा पशुपन्छी जनावरहरूको महत्त्व भएका कारण पनि काग तिहारको छुट्टै महत्त्व छ। काग पूजाबाट सुरु हुने तिहारको 5 दिनमा क्रमशः कुकुर, गाई, गोवर्धन अनि दाजुभाइको पूजा गरिन्छ। तिहारको तेस्रो दिन बिहान गाईको पूजा गरी साँझ दीपावली सहित लक्ष्मी पूजा गर्ने चलन छ। सोही दिन भैलो खेलिन्छ। गोवर्धन पूजाको दिन नेवार समुदायले मह पूजा गर्छन् भने सोही साँझ देउसी खेल्ने परम्परा छ। पाँचौं दिन दिदीबहिनीले दाजुभाइको सुस्वास्थ्य अनि दीर्घायुको कामनासहित टीका लगाइदिएर मिठा मिठा परिकार खुवाउने गरेका छन्।
दाजुभाइले दिदी बहिनीलाई गच्छे अनुसार उपहार अनि दक्षिणा दिइन्छ। यति सद्भावपूर्ण चाडको सांस्कृतिक तथा धार्मिक महत्व चाहिँ के छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी तिहारको महत्व अनि महिमा जोडिरहेका छौँ। वैदिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षको अन्तिम 5 दिन तिनै लोकको राज्य माग गर्न पाउने वरदान दिएको अनि ती दिनमा बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकीझकाउ पारेको कथासँग तिहारको धार्मिक पक्ष जोडिएको छ, जसको हिन्दू ग्रन्थ र परम्परामा विशेष महत्व छ। प्रकृतिसँग निकट सम्बन्ध गाँस्ने यो पर्वमा हिजो आज अनेकौं विकृति पनि भित्रिएका छन्। यद्यपि नेपाली संस्कृतिमा तिहारको आफ्नै विशिष्ट महत्व छ। राणाकालमा त अझ यो 5 दिनसम्म निर्बाध रूपमा टुणी खेलमा जुवा खेलाइन्थ्यो। आजभोलि वैधानिक रूपमा नभए पनि जुवा उत्तिकै खेलिन्छ अनि खेलाइन्छ। यसमा अझ मद्यपान थपिएपछि त धेरै समस्या उत्पन्न हुन थालेको छ। यति हुँदा हुँदै पनि तिहारको गरिमामय परम्पराप्रतिको जनविश्वास भने अझै डगमगाएको छैन।
तिहारको अर्थ चाडपर्व, जस्तो हिन्दीमा त्योहार भनेर भनिन्छ, हिन्दीमा त्योहार, नेपालीमा तिहार। तर तिहारको अर्थ चाडपर्व भए तापनि नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन। यो चाहिँ नि जुन यमपञ्चक अथवा तिहारको 5 दिनलाई मात्रै तिहार भनेर भनिन्छ। तिहारको 5 दिन भन्नाले अब काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार। मान्छे तिहार भनेको भाइटिका। यसले मानिस अहिलेको सुसभ्य र सुसंस्कृत अवस्थामा कसरी आइपुग्यो त, त्यसको विगतको मानवको विकासको श्रृङ्खलालाई बताउँछ। जस्तो काग तिहारले घुमन्ते जीवन, कुकुर तिहारले कृषि, के अरे कुकुर तिहारले शिकार, त्यसपछि गाई तिहारले पशुपालन, गोरु तिहारले कृषि कर्षण कर्म, र भाइटिका भाइ तिहारले चाहिँ नि यो एउटा आचार संहितामा रहेको संस्कृत सुसभ्य मानवलाई बुझाउँछ। र नेपालमा चाहिँ नि अब दाजुभाइ दिदीबहिनीको अन्तर सम्बन्ध, किनभने दिदीबहिनीले दाजुभाइले टिका लगाइदियो, त्यो किसिमको अन्तर सम्बन्ध छ। देउसी भैलोको चाहिँ अन्तर सम्बन्ध छ। जस्तो चाहिँ नि अब रातो अक्षताको टिका, पहेँलो जमरा, चौराले पिङ, लिङ्गे पिङ, नेपालीहरूको दसैँको पहिचान जस्तै अब यहाँ चाहिँ मखमली फुल, सयपत्री फुल। सयपत्री फुल किन चाहियो त? पश्यमा शरद शतम, जीवेमा शरद शतम, म चाहिँ नि 100 शरद ऋतु बाँच्न सकौँ, 100 शरद ऋतु देख्न सकौँ भने त सयपत्री फुलको मालाले चाहिँ त्यसको प्रतीक त्यो हो। त्यस कारणले अब सप्तरङ्गी टिका, ठाडो टिका लगाउने, मखमलको फुलको माला लगाउने, सयपत्री फुलको माला लगाउने, अनि रोटी, सेलरोटीको चाहिँ नि सगुन दिने। अब अहिले आएर त दिदीबहिनीहरूले चाहिँ ढाका टोपीको उपहार उहिले थिएन, अहिले ढाका टोपी उपहार चाहिँ दिने। अब दाजु भाइहरूले चाहिँ दिदीबहिनीहरूले आफ्नो अवकात अनुसारको फेरि उपहार दिने। त्यो सौहार्दको वातावरण र चाहिँ नेपाली संस्कृति यो तिहारले दाजुबहिनीको बिचमा मात्रै होइन, सबै नेपालीहरूलाई एक ठाउँमा समेटेको छ।
देउसी भैलोको
देउसी भैलो भयो, देउसी भैलो उहिले त जुम्लाको बलिराजाको पालादेखि आएको देवदास देवदासीहरूको हो। अहिले त देवदास देवदासी होइन, राजनीतिक सङ्घ संस्थाले पनि खेल्न थालेको छ आर्थिक उपार्जनको लागि। त्यो देउसी भैलो पनि भारतमा छैन, नेपालमा छ। भारतमा पनि आसाम, बर्मा, दार्जिलिङतिर नेपाली मूलका भारतीयहरूले खेल्छन्। त्यो पनि देउसी भैलो पनि नेपालीहरूको तिहारको एउटा पहिचान हो।
हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख भएका हरेक चाडपर्वको विशिष्ट महत्त्व छ। त्यसमा पनि तिहार पर्व दर्शन, धर्म अनि संस्कृतिको त्रिवेणी हो। यो पर्व नेपालमा मात्र नभएर दक्षिण एसियाका भारत, भुटान, म्यानमार लगायतका मुलुकमा विशेष रूपमा मनाइन्छ। संसारभर छरिएर रहेका नेपालीले पनि यसको महत्त्व अनि महिमालाई थप विश्वव्यापी बनाइदिएका छन्। संस्कृतिविदहरूका अनुसार तिहारका 5 दिन मानव विकाससँग जोडिएको कालखण्ड समेत जोडिएको छ। घुमन्ते युग, शिकार खेल्ने युग, ढुङ्गे युग, खेतीपातीको युग, आर्थिक उपार्जनको युग अनि मानवीय विशिष्टताको युग। यी 5 चरण पार गरेर अहिलेको युगमा आइपुगेको मानवीय सभ्यतासँग यो तिहारको विशेष अर्थ रहेको छ। तिहारका लागि प्रयोग गरिने टीका, माला अनि खानेकुरा, बत्ती तथा अन्य बनावटी सामग्रीले हाम्रो मौलिकतालाई यति बेला ओझेलमा पार्न थालेको चाहिँ सत्य हो। यसले स्वास्थ्यमा गम्भीर प्रकृतिका समस्या समेत निम्त्याउने अनि सामान र सामग्री त्यही ढङ्गबाट प्रयोग भइराखेको पनि बताइन्छ। तर पनि फुलै फुलले ढकमक्क ढाकिने घर आँगन यति बेला प्लास्टिकको फुल अनि मालाले भए पनि छोपिराखेका छन्। यो चरम विकृति हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।